बिउ कस्तो राम्रो छ, त्यस्तो माइलालाई किन
राम्रोसँग बोल्ने गरेँ साइला, अरूसँग बोलेको बिउसँग बोलेको होइन नि फेरि।
बिउको पुतलीमा ढोगे। ल सरी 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 भने त गाई चढ क्या मलाई पनि सरी, बिउको पुतलीमा ढोगे।
सरी भन्छस् कि भन्दैनस्? कसले भन्यो अलक्षिन्तले?
ल बिउ हो, बिउ हो, मलाई पनि कोइन कमाउनु दिएन हौ, तँ मात्रै कमाउँछस्, हान मान्न साइलालाई पनि।
अलक्षिण गर्छस् तेरो फेरि।
त्यो
तिमी तेरो गिफ्टरको के फोन र कार्ड मैले समातेको छु?
तामाङ निला हानिसरे त हानिदिए भनेर यो भन्दै थियो मलाई तामाङ निला बिउले हान्नु लाएर हाने हो मलाई युनिभर्स भन्दै थियो अस्ति नै। ल पठाउ त यता हाम्रोमा पनि गिफ्टरहरू छैन बिचरा, यो पनि सुकीदार छ होला कि,
तिम्रो बेहोरा हुनु पर्यो नि त्यहाँ हान्नुलाई। तिमीलाई ढुङ्गा मुढा पनि हान्दैन तिम्रो यस्तो बेहोराले। सधैँ छाडा परेर चल्दैन, बुझ्यौ नि?
यसको कुरा पनि सही नै हो, तर बिउ धेरै राम्रो भएको छ। ऊ आइसक्यो उसको त, हेर्नुहोस् त उडी उडी चुप्पे चुप्पे चुस्ता हान्छ।
पहिला मलाई झगडा गरेको कुराले कहिले कसैले हेर्दाखेरि मलाई त्यही वर्ड सुन्दा कति न तिमीले कतिसम्म बोल्छ, तिम्रो फ्यामिलीलाई हेर्दाखेरि कस्तो हुन्छ होला?
ए फ्यामिली स्यामिली गाँडमा डालो यार, छोडिदिए। अब टिकटक नै अब यस्तो हो क्या, इन्टरमेन्ट भन्छ। माइलाले के गरेको भन्छ, तेरो फोटो चाहिँ राखेर अनि बुढीलाई त्यसो गर्ने हो त त्यसले? अनि म त रिस उठेको माइलालाई त, त्यो मलाई त नभन है। अब बिग म्याच खेल्छ अरे ठिकै छ, तर माइलाले पनि त तिम्रो फोटो राख्नु चाहिँ के आवश्यक भन्नु त उसको।
दिमाग नभएको मान्छे यार, तिमी यत्रो एज भइसकेको मान्छे, अलिकति दिमाग छैन साइला, कहिले चेन्ज हुन्छ हौ? हुन त मान्छे बुढेसकालमा बच्चा जस्तो बन्छ भन्थे, त्यही हो रहेछ। बुढेसकाल पुगेपछि मान्छेहरू बच्चा जस्तो दिमाग हुन्छ अरे क्या।
यस्तो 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 बिउ यो टिकटक चाहिँ कस्तो भने टिक्क आयो टक्क गयो क्या। कुनै यसमा चाहिँ साइबर क्राइम भन्छन् होइन, अनि यस्तो साइबर क्राइमहरू कसरी सबैले सुन्नु, साइबर क्राइम कसरी लाग्छ भन्दाखेरि एउटा सानो कुरो है, तपाईँले ठुलो अपराध गर्नुभयो, देशलाई द्रोही गर्नुभयो, देशका मान्छेहरू मारिदिनु भयो भने त्यसलाई साइबर क्राइम भन्छ होइन। अनि सेकेन्डमा तपाईँले हत्या गर्नुभयो, कसैको भागेर जानुभयो, त्यसलाई साइबर क्राइमले गर्छन् होइन। अनि थर्डमा अनि तपाईँले देशमा उछिन्त काम गरेर चाहिँ विस्फोट सिस्फोट गर्नु, त्यसमा साइबर क्राइम भन्छ। अनि तपाईँको थर्डमा के हुन्छ भने नराम्रो कसैलाई बलात्कार गरेको छ भने त्यो हुन्छ, नभए हुँदैन। यस्ता बोलेको टिक्क आयो टक्क गयो, सक्यो सिधै। अनि अर्काको भिडियो पनि कुदाउनु हुन्छ, त्यस अलिअलि त हुन्छ, साह्रै चाहिँ गर्नुहुन्न जस्तो लाग्छ होइन रवि? के
तिमीलाई थाहा छ, अर्काको कमेन्टमा गएर कसैले अरूलाई जज गर्यो भने त्यसमा पनि साइबर क्राइम लाग्छ, बुझ्यौ नि?
लाग्छ? अब यो लाग्छ, मलाई लाग्छ आमालाई घोच भन्छन्, घरि छोरीलाई घोच भन्दै आउँछन्।
त्यसलाई विद्युतीय केस भन्छ, बुझ्यौ? विद्युतीय केस भन्छ। विद्युतीय केस भनेको कान्छा बोलका, विद्युतीय केस भनेको 3 वर्ष, 3 वर्षदेखि 5 वर्षसम्म जेलमा हुन्छ, 5 लाखसम्म जरिवाना, बुझ्यौ नि? अर्का गाली मात्रै गर्नुमा पनि कमेन्टमा हेर्नुहोस् त्यो भनेको त्यो अरूले के भने तिमीलाई पनि म साथी भन्दिनँ नि फेरि है।
साइबर क्राइम त्यसलाई भन्दैन। साइबर क्राइम बिउ साइबर क्राइम उयोमा पनि लाग्छ, यो पुतलीहरू देखाउनेलाई कि लाग्दैन नि यस्ताहरू, यो आउँछ नि काण्डहरू, यसमा पनि साइबर क्राइम हुन्छ।
देखाउनु लाग्दैन, हेरेर देखाउनु लाग्दैन, जसले हेरेर भाइरल गर्छ त्यसलाई लाग्छ।
कस्तो हेरेर चाहिँ उसले त्यो चाहिँ भिडियो कहाँबाट लिक भयो,
तिमीले हेरेको, तिमीले कसैको हेऱ्यौ भने तिमीले त्यो केटीको अनुमति बिना तिमीले कसैको भिडियो भाइरल गर्यो भने तिमीलाई केस लाग्छ।
जहाँबाट पहिला गयो त्यसलाई लाग्छ नि होइन र, त्यो कहाँबाट चाहिँ पहिला फ्लासिङ भयो। ठिकै छ।
तिमीले हेर्नेलाई पनि लाग्छ नि।
अब हेर्नेलाई लाग्छ भन्दा पनि अब हेर्नेले त हेरिदियो त अब के गर्ने, त्यसको त नियम हुँदैन होला, कानुन हुँदैन होला जस्तो लाग्छ। ए आँखाले हेरे हातले काम बिगारे जस्तै हो त्यो, सेम सेम कोलाबोरेसन। इक्जाम्पल अब तासीले देखाए मैले हेरेँ, अनि तासीले त्यो भिडियो हाल्छ कि मैले हाल्छु त?
तासी दिदीले हामी युएसको तासी दिदी,
होइन उसलाई त होइन, उसको नाम मात्रै लेखेँ इक्जाम्पल, तासीले देखाए मैले हेरेँ अरे इक्जाम्पल होइन, बहिनी हो नि त। अनि उसले जेल जान्छ कि म जान्छु त्यो भन्न खोजेको। मैले उसले देखायो भने त उसले देखायो मैले हेरेँ इक्जाम्पल, अनि को चाहिँ जेल जाने भन्ने कुरो।
तिमीले हेरेर त्यो चिजमै तिमीतिर राख्यो भने केही हुन्न। तिमी बाहेक अरूतिर गयो भने तिम्रो डिभाइसहरूमा सेभ हुन्छ, तिमी जान्छौ। कान्छा फर्क्यौ के कान्छा जाने गरेको हाई त लेख्नु।
ए भरे त्यही केस हाल्ने मान्छे हेरेको हेरे गरेर रमायो भने फेरि को जान्छ त्यसको एन्सर चाहिँ को हुन्छ त? त्यो भन्नु त त्यही हेरेर उत्तानो परिदियो भने को हुन्छ?
Yeah, really guys, यस्तो हुन्छ गाइस है।
नभन्नु, त्यहाँ त धेरै समस्या कुरा आयो। ल हेर्नु
केसमा के हुन्छ भन्दाखेरि नि, जस्तै कुनै केटीले, जस्तै उहाँहरूको मिल्ने कुनै चिजहरू हेरियो होइन, नभए त कानुनमा पढ्दा पनि हुन्छ, कानुन हेऱ्यो भने त्यो चिजहरू कसैले इक्जाम्पल मैले जस्तो साइलाको र मेरो मिलिमितमा किने चिज भयो है, अनि त्यो भइसक्यो भने साइलाले त्यो भिडियो थर्ड पर्सनलाई पठायो भने साइला पनि जान्छ, त्यो थर्ड पर्सन त्यो अर्को अर्को सबैजना जान्छ।
ए अरू पनि जान्छ।
किनकि फर्स्टमा त ट्रस्ट थियो नि त। त्यो भनेको विद्युत ऐनमा पर्छ, केस हेर्दा हुन्छ। तिमीहरू त्यो केटीले म केस गरेँ भने त्यस्तो गर्नु हुँदैन कहिले पनि।
त्यो हो होइन, त्यसले यस्तो तपाईँले गलत गर्नु यसमा बिजुले
अर्को चिज हेरेर आफूमा सीमित राखेर बस, किन पठाउनु दुनियाँलाई? हेर त इच्छा मेट्यो आफूलाई राख, झ्याउलाएको कुरा छ भनेर जाऊ, उसलाई पनि तिमीलाई पनि ब्लक हानिदिन्छु म।
यो अब यसको चाहिँ म हमलाको भाइ धमला कान्छा भाइ आइसकेको छ प्रतिष्ठानले निकृष्टलाई भन्दाखेरि नारायण त्रिपाठीले भन्नुभएको छ विश्वविद्यालयमा चाहिँ आज।
तिमीलाई झगडा सुन्न मन छ नि जाऊ।
त्यतिकै।
फेरि 4 बजे आउँछ।
राणाभाट छ, एउटा वन्दना पाठक छ।
सम्झिने हौ।
अनि राजा साहब, अब राजा साहबको।
के दिनु गाइस तल्लोको है के बोल्छ है?
तलको जुङ्गा, तलको जुङ्गा र
नै दर्शकले दुईटा अमिलो काँचै खाउ ल।
सक्दैन काँचो मैले अब अर्को दियो, अर्को भन।
लेमन, एउटा लेमन खाऊ।
ल एउटा।
हिजो 20वटा अन्डा फुटालेको मेरा बा टाउको चिलाएर रातभरि तेरीमा एक्टर राति सफर सरप पानी भिजन भुल्यो चाहिँ बिहान हेर्छु डुङ डुङ त्यो कपडा गनाएर तिनवटा टी सर्ट अस्तिले च्यात्दिएँ, दुईवटा कट्टु पनि च्यात्दिएँ। सपिङ गर्न पाएको छैन, कुन दिन नाङ्गै हिँड्नुपर्छ यार। सब कपडा च्यातेर भए यार, बदमास तनाव यार। क्यापमा हार्पिक लाएर लाउने लभ बाइट देख्नु बिचरा घमरा फुटेको लभ बाइट भन्ने यार। त्यहाँ कहाँ छोरी भएको मान्छेले लभ बाइट दिन्छ है यार। मजाक नगर्नुहोस् न, मजाक गरिहाल्नु भएछ त्यो मजाकै भइहालेछ हजुर।
लेमन।
सिङ्गो हो कि पुरा हो?
सिङ्गो हो।
ए मेरा बा, अरे ए के छातीमा लभ बाइट भन्छ के केटाहरूलाई के हो कुरो? के भयो? किन थुतुन त पुरा प्यारालाइज भएको मान्छे त गरेको त नि। भयो भयो भयो, फाल्दै फाल्दै फाल्दै। गाह्रो छ नि टिकटकमा पैसा कमाउन, कति गाह्रो छ। मान्छेले भन्छ कार किनेछ भन्छ, कति दुःख छ। तपाईँहरूलाई के थाहा कति गाह्रो छ, हिलै हिलो लाउनु पर्छ। म त।